सेवा उपलब्ध गराउन प्रयोगशालाको भूमिका महत्त्वपूर्ण हुन्छ। प्रयोगशालाले दिएको गुणस्तरीय रिपोर्टको आधारमा मात्र बिरामीहरूले सही औषधि उपचार सेवा प्राप्त गर्न सक्दछन्। अहिले गल्ली गल्लीमा प्याथोलोजी सेवा उपलब्ध गराउने प्रयोगशालाहरू खुलेका छन्, तर ती प्रयोगशालाहरूको स्तर कस्तो छ भन्ने यकिन तथ्याङ्क छैन। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाकी नवनियुक्त निर्देशक एवं वरिष्ठ प्याथोलोजिस्ट डाक्टर रुना झाले मानिसको जीवन मरणसँग जोडिएको प्रयोगशालाको जस्तो संवेदनशील विषयलाई व्यवस्थित गरी अघि बढ्ने हेल्थ टेलिभिजनको कुराकानीमा बताउनु भएको छ।
आफ्नो नीति लिएको थिएँ कि यसलाई म पेपरलेस बनाउँदै, मतलब हाई टेक्नोलोजी, नयाँ नयाँ टेक्नोलोजीहरू एडप्ट गर्ने यो संस्थामा, सरकारी भए पनि यसको इक्विपमेन्ट्सहरू अन्य चिज हाम्रो प्राइभेटको भन्दा पनि राम्रो छ भन्दा फरक नपर्ला। यसको अलावा चाहिँ केही चिज यहाँको अब भिड नियन्त्रण होइन, अनि लाइन्सहरू कसरी अरेन्ज गर्ने, सेवालाई कसो अझ चुस्त दुरुस्त बनाउने, सो मेरो पहिलो ध्यान चाहिँ त्यसमा केन्द्रित हुनेछ।
अहिले जनस्वास्थ्य प्रयोगशाला नीति बनिसकेको भए पनि यो प्रभावकारी रूपमा कार्यान्वयनमा आउन सकेको छैन। मुलुकमा भएका प्रयोगशालाहरूलाई व्यवस्थित गर्न क देखि ङ सम्म गरी 5 वर्गमा विभाजन गरेर प्रयोगशाला सञ्चालन स्वीकृति दिएको छ। देशभर सञ्चालनमा आएका प्रयोगशालाहरूका गुणस्तर नियन्त्रण कार्यक्रम सुरु भए पनि यो प्रभावकारी हुन सकेको छैन। यसलाई व्यवस्थित गर्नुपर्ने आवश्यकता छ।
त्यसको अलावा चाहिँ हाम्रो गुणस्तर काम त हामी गरिरहेको छौँ, तर गुणस्तर सुनिश्चितता गर्न केही कामहरू गर्नुपर्ने हुन्छ, जस्तो कि प्रयोगशालाको एक्रिडिटेसन। सो मेरो सेकेन्ड स्टेप चाहिँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालालाई एक्रिडिटेट गराउने, अन्तर्राष्ट्रिय स्तरको मान्यता प्राप्त ISO 15189 accreditation गराउने, त्यो मेरो एउटा चाहिँ ठुलो लक्ष्य छ।
यसका साथै प्रयोगशालाको लाइसेन्सिङ सेवा अझै व्यवस्थित हुन सकेको छैन। बिना स्वीकृत विदेश जाने नमुना परीक्षण पूर्ण रूपमा नियन्त्रण भएको छैन। यसलाई व्यवस्थित गरेर स्वदेशकै प्रयोगशालाहरूमा परीक्षण गराउनु पर्ने आवश्यकता छ।
खासै प्राइभेटमा एक दुईजना हुनुहुन्छ, अरू कसैले 15189 गरेको चाहिँ हामीलाई थाहा छैन, तर इन्ट्रेस्टेड चाहिँ अरू पनि हुनुहुन्छ। त्यसको पेपर वर्क अलिकति लेन्दी, प्रक्रिया अलिकति लामो, अलि टाइम लाग्ने, एक दुईजना म्यान पावर त्यतिकै लागि खटाउनु पर्ने हिसाबले होला धेरैले लिनुभएको छैन, प्राइभेटमा पनि थोरैले मात्र लिनुभएको छ। त्यो हिसाबले 15189 नै हामी लाइसेन्सिङ या नवीकरणमा चाहिँ जोड्न अहिलेको स्टेजमा सम्भव छैन। यो क्याटेगोराइजेसनको कुरा गर्दाखेरि जुन एदेखि ईसम्मको जुन प्रयोगशाला हामीले गरेका छौँ, त्यो गुणस्तरमा कम्प्रोमाइज गर्नलाई चाहिँ होइन। यसको यो मतलब होइन कि ईको चाहिँ कम गुणस्तर हुन्छ र ए को चाहिँ बढी गुणस्तर हुन्छ, त्यस्तो होइन। गुणस्तर त सबैमा समानै हुनु पर्यो।
जथाभावी खोलिने प्रयोगशालाका कारण धेरैको आर्थिक दोहन भइरहेको छ। गुणस्तरीय परिणाम आउन सकेको छैन। यसरी जीवन मरणसँग जोडिएको प्रयोगशाला जस्तो संवेदनशील क्षेत्रलाई व्यवस्थित गर्न सम्बन्धित निकायको भूमिका महत्त्वपूर्ण हुन्छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।